के भुन्टीले आफ्नो स्वाभिमानका लागि उठाएको हातले घरको कलह शान्त पार्ला? अनि श्रीमानको सेवामा समर्पित भुन्टीलाई चोरको आरोप लगाउने जेठानी श्रेयाको अबको हविगत के होला? आजको भागमा भुन्टीको यस्तो रौद्र रूप देखियो जसको कल्पना कसैले गरेको थिएन। नमस्ते दर्शकवृन्द, आजको एपिसोडमा कथाले निकै नाटकीय मोड लिएको छ। मुख्य पात्र भुन्टी आफ्ना बिरामी श्रीमान भूपेन्द्रको दिनरात सेवामा खटिएकी छिन्, तर घरकी जेठानी श्रेया र बाहिरबाट आएकी अर्की युवती मिलेर भुन्टीलाई मानसिक तनाव दिने र घरबाट निकाल्ने षड्यन्त्र बुन्छन्। श्रेयाले त झन भुन्टीलाई आफ्नो बच्चाको फलफूल किन्ने पैसा चोरेको भन्दै चोरको झुटो आरोप लगाउँछिन् र भूपेन्द्रको अगाडि अपमानित गर्छिन्। भूपेन्द्र बोल्न र चल्न नसक्ने अवस्थामा भए पनि सबै कुरा टुलुटुलु हेर्न बाध्य छन्। यता भुवन बहिनीको विवाहका लागि गाउँ गएका बेला घरमा श्रेयाको अत्याचार सीमा नाघ्छ। उनले भुन्टीलाई घरबाट घाँटी समातेर निकाल्न खोज्दा र गालामा थप्पड हान्दा भुन्टीको सहनशीलताको बाँध टुट्छ। अन्तत लोकल घिउ खाएकी गाउँकी छोरी भुन्टीले आफ्नो शक्ति देखाउँदै श्रेया र ती युवती दुवैलाई कुटपिट गरेर तह लगाउँछिन्। भुन्टीले स्पष्ट भन्छिन् कि उनी कसैलाई अन्याय गर्दिनन्, तर अन्याय सहनेवाला पनि छैनन्। अबका भागहरूमा हामीले अझै ठूला मोडहरू देख्नेछौँ। पहिलो ट्विस्ट, गाउँबाट फर्केपछि भुवनले आफ्नी श्रीमती श्रेयाको यो हरकत र भुन्टीमाथि लगाएको झुटो आरोप थाहा पाउँदा के गर्लान्? के उनले श्रेयालाई सजाय दिनेछन्? दोस्रो, भूपेन्द्रको स्वास्थ्यमा सुधार आउन थालेको संकेत देखिएको छ। के उनले पूर्ण रूपमा निको भएपछि भुन्टीको यो गुण सम्झेर श्रेयाको सातो लेलान्? र तेस्रो, ती पागल प्रेमी युवतीले भुन्टीसँग खाएको कुटाइको बदला लिन अर्को कुन नयाँ चाल चल्लिन्? कथा अब निकै रोचक मोडमा पुगेको छ। प्रतिक्रिया दिनुहोला। के भुन्टीले श्रेयालाई कुटेर ठिक गरिन् त? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला र यस्तै भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।